अनुसन्धानको दायरामा दुईटा मृतकहरू मुना कार्की पनि रहनुपर्छ, विजय चौधरी पनि रहनुपर्छ। त्यति मात्रै नभएर त्यो घटनासँग त परोक्ष सम्बन्ध भएको अर्जुन कार्की, मुना कार्कीको श्रीमान कि कमल ओली त्यो जघन्य अपराध घटेको घटनामा प्रारम्भ गरेको अनुसन्धान, यो असाध्यै नाटकीय अनुसन्धान भइराखेको छ।
हजुर हजुर,
अघि नै मैले भनिहालेँ होइन, नाटकीय अनुसन्धान भयो बाबा।
यो नाटकीय नै छ यहाँको लागि।
एउटा पीडित पक्षको चाहिँ जाहेरीलाई चाहिँ बदल्ने चाहिँ बाध्यता बनाइयो, पीडित त्यो अब यस्तो के प्रमाणलाई बाङ्ग्याउने टिङ्ग्याएर चाहिँ मुद्दालाई कमजोर बनाएर अनि शक्तिशाली व्यक्तिहरूलाई उन्मुक्ति दिँदै जाने हो भने यो देशका महिलाहरूले आफ्नो रक्षाका लागि कसलाई गुहार?
नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू। कार्यक्रममा हामी विभिन्न समसामयिक विषयमा पनि कुराकानी गर्दै आइरहेका छौँ र आज पनि यस्तै समसामयिक विषयमा हामी कुराकानी गर्छौँ। केही दिन अघि अर्थात् लगभग आजको एक हप्ता 8 दिन अगाडि ललितपुरको सानेपामा एउटा घटना घटेको थियो। पूर्व सचिव अर्जुन कार्कीको श्रीमती मुना कार्कीको विभत्स तरिकाले हत्या गरिएको थियो भने उहाँको घरमा रहेको कामदार विजय चौधरी पनि मृत अवस्थामा भेटिएको थियो, जो मात्र 21-22 वर्षको युवा थिए। र प्रहरी अनुसन्धानको क्रममा चाहिँ विजय चौधरीले चाहिँ मुना कार्कीको हत्या गरेर आफूले पनि आत्महत्या गरेको भन्ने प्रमाणहरू रहेको भन्ने कुराहरूको अभिव्यक्ति दिइरहँदा यो विषयलाई धेरै पब्लिकहरूले, आम जनताहरूले यसमा केही न केही रहस्य छ भन्ने खालको एउटा निष्कर्षहरू निकालिरहेको छ। विश्लेषकहरूले पनि यसमा शङ्का गर्नुपर्ने ठाउँ चाहिँ प्रशस्त रहेको छ भन्ने कुराहरू पनि गरिरहेको छ। र यदि समाजका सचेत नागरिकहरूले यस्तो विषयमा एउटा सामाजिक मुद्दामा बोलिदिन्छ भने, आफ्नो विश्लेषण राखिदिनुहुन्छ भने, विचार राखिदिनुहुन्छ भने पक्कै पनि सत्य तथ्य कुराहरू बाहिर आउनको लागि यो उहाँहरूको विचार विश्लेषणले मद्दत गर्छ भन्ने हाम्रो विश्वास पनि रहेको छ। त्यसैले गर्दा आज हामीले आफ्नो विचार अर्थात् यो घटनाको बारेमा विश्लेषण गरिदिनु हुनका लागि एकजना अतिथि निम्ति आएका छौँ। उहाँ हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव, त्यस्तै गरी समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ आङ्काजी शेर्पा। आज हामी उहाँलाई निम्त्याउँछौँ र उहाँले यो विषयमा कस्तो विश्लेषण गर्नुभएको छ त हामी उहाँको विचार राख्नेछौँ। हजुरलाई स्वागत छ, नमस्ते।
एकदम धन्यवाद।
हजुर, मैले सुरुवातमै भनिसकेँ आज हामी कुन विषयमा कुराकानी गर्दैछौँ भनेर, होइन? यहाँले यो विषयमा पक्कै पनि जानकार हुनुहुन्छ, होइन? यो विषयलाई चाहिँ यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ?
अब यो एउटा जघन्य अपराध हो होइन, एउटा महिलाको चाहिँ नि हत्या, एकदम विभत्स हत्या भएको छ, अनि फेरि एउटा घरेलु कामदार, एउटा गरिब किसान परिवारको एउटा व्यक्तिमाथि सबै आरोप थोपरेर अनुसन्धानलाई असाध्यै अन्त्यतिर मोड्न खोजिया जस्तो पनि देखिया छ।
हजुर हजुर
र यो दुइटै कारणले गर्दा दुईटा मानिसको मृत्यु हुनु अनि फेरि यो अनुसन्धानको चाहिँ जुन सिलसिला छ त्यो आफैमा एउटा शङ्कास्पद हुनु अनि प्रश्नै प्रश्न खडा हुनु, यो कारणले गर्दा पनि यो चाहिँ अलिकति सबै जनताको लागि एउटा चासोको विषय बनाएको छ।
हजुर। अब यहाँलाई कस्तो लाग्छ, यहाँले यो घटनामा अब पक्कै पनि कामदार विजय चौधरीले नै चाहिँ हत्या गरेर आफूले पनि आत्महत्या गर्यो भन्ने कुरा चाहिँ प्रहरी प्रशासनले चाहिँ प्रमाणहरूको आधारमा चाहिँ त्यो कुराहरूको चाहिँ भनिरहँदाखेरि, होइन, यो विषयलाई चाहिँ कतिपयले चाहिँ शङ्का पनि गर्नुभएको छ कि यो भित्र चाहिँ केही रहस्यमय कुराहरू छ, यसमा शङ्का गर्नुपर्ने प्रशस्त ठाउँहरू छ भनेर पनि भनिरहनु भएको छ। तपाईँलाई कस्तो लाग्छ, यो घटना चाहिँ विजय चौधरीले नै गराएको हो कि यसमा अन्य कुनै कारणहरू पनि हुन सक्छ त?
अब नेपालका विगत केही महत्त्वपूर्ण घटनाहरूलाई लिएर हेर्ने हो भने जस्तै राजा वीरेन्द्रको के अरे वंशनाश गर्ने हत्यारा आम नेपाली जनताको बुझाइमा एउटा थियो, तर दिपेन्द्रलाई हत्यारा बनाइयो र सकली हत्यारालाई स्वतन्त्र ढङ्गले जीवनयापन गर्न छुट चाहिँ राज्य सत्ताले दियो।
हजुर हजुर हजुर
त्यसपछि मदन भण्डारीको हत्यारा पनि को भन्ने थाहा थियो, तर एउटा सामान्य ड्राइभरलाई अमर लामालाई आरोपित गरेर सबैलाई उन्मुक्ति दिने काम भयो। र यहाँ जुन अहिले के अरे सानेपामा भएको जुन अर्जुन कार्कीको श्रीमतीको जुन हत्यासँग सम्बन्धित, विजय चौधरीको हत्यासँग सम्बन्धित कुरा पनि असाध्यै सतही ढङ्गले यो अनुसन्धानको प्रारम्भै नभइकन योलाई कहीँ अन्तै मोड दिन हो खोजेको हो कि जस्तो मलाई लाग्छ। किनभने त्यहाँ एउटा सुरक्षाका लागि राखेको सीसीटीभी फुटेज जुन किचनभित्र पनि होइन, बाहिरपट्टि घरको चारै दिशा कम्पाउन्डलाई को चाहिँ दृश्यावलोकन गर्नका लागि एउटा पिलरमा एउटा डोरी अथवा केमा चार दिशातर्फ फर्काएर राखेका तिनवटा अथवा चारवटा सीसीटीभी क्यामेराबाट कैद गरेको एउटा दृश्य, जसले मुना किचनमा खाना पकाइराखेको देख्छ, त्योभन्दा अरू केही देख्दैन। अब भुइँमा लडेपछि त त्यो सीसीटीभी क्यामेराले समात्ने कुरा पनि भएन। र अब प्रसङ्ग कहाँ छ भन्दाखेरि मुना कार्की महिनावारी भएको चाहिँ मान्छेले किचनमा कसरी भात पकाउँछ, महिनावारी भएको चाहिँ के अरे स्त्रीको श्रीमानले पूजापाठमै जानुहुन्न भन्ने प्रचलन छ होइन। त्यति बेला अर्जुन कार्की किन रुद्री पाठ गर्न चाहिँ के भन्छ उसमा पशुपतिमा गयो, रुद्री पाठ गर्न पशुपतिमा गएर उसले कुन चाहिँ पण्डितसँग कति घन्टा रुद्री पाठ गरेर त्यो पनि आउनु पर्यो। र त्यो सीसीटीभी फुटेज यति महत्त्वपूर्ण भयो कि त्यो सम्पूर्ण आरोप विजय चौधरीमाथि जुन आरोप लाउने एउटै आधार, एउटै मात्रै आधार भनेको सीसीटीभी फुटेजमा देखेका केही केही क्षणका दृश्यहरू, त्यो मृत्यु गरेका ती सबै कुरा त्यहाँ देखेका होइनन्। पछाडि उभिएर हाउभाउ गरेको राखे अनि उसका घाँटी समातेका भन्ने मात्रै कुरा छ होइन। अब त्यस्तो केस त्यस्तो कुरा त्यो सीसीटीभी फुटेज यदि हो भने त्यो त जनतालाई चाहिँ विश्वास दिलाउनुको लागि त सार्वजनिक हुनु पऱ्यो नि। आशा राउतको त्यत्रो सानो टेलिभिजनको के अरे सीसीटीभी फुटेजै सार्वजनिक गर्न सक्ने प्रहरीले यत्रो उसको सिंह अनुसन्धानमा यत्रो गम्भीर प्रश्न खडा भइसकेपछि त त्यो सीसीटीभी फुटेज त बाहिर आउनु पर्यो।
हजुर हजुर
अर्को कुरा, विजय चौधरीले आत्महत्या गरे भन्नुहुन्छ। 10 फुट पनि 9 फुटको चाहिँ के अरे चाहिँ सिलिङमा मान्छे झुन्डेर होइन, त्यो विजय आफै पनि केही नभने 5 फिट त होला, 5.5 फिट त होला, डोरी 1 फिट लड्किँदाखेरि अब 2-3 फिटको चाहिँ उचाइबाट त्यो डोरी कसरी चुड्यो होइन, कसरी चाहिँ त्यो भुइँमा पछारेर कसरी मर्यो होइन।
हजुर
अब उसको चाहिँ आत्महत्या गरेको हो भने त्यो आत्महत्या गर्ने मान्छे त लासमा त छटपटाउँछ, खुट्टा त उसको यसरी हल्लिन्छ, हल्लिने बेला उसको खुट्टाको चप्पल किन फुत्केन? ऊ मर्दाखेरि भुइँमा लड्दा पनि उसको चाहिँ खुट्टाको चप्पल चाहिँ त्यही नै खुट्टामा दुइटै खुट्टामा अड्केर बसेको अवस्था पनि थियो। त्यस कारणले आजकलका आधुनिक जमानामा मानिसहरूले धेरै आपराधिक चाहिँ के अरे उसको सिरियलहरू मान्छेले हेरिराखेको हुनाले मानिसहरू पनि एउटा आफैमा पनि एउटा चाहिँ चेतनशील अनुसन्धानकर्ताको रूपमा उनीहरूले हेर्ने गरेको छन्। र धेरै चाहिँ यो के अरे टेलिभिजनमा जुन आपराधिक घटनामा आधारित जुन के अरे उसहरू देखाउँछ, एउटा श्रृङ्खला देखाउँछ, त्यसमा पनि मान्छेले एउटाले रिसिपी साँचिराखेको हुन्छ, उसले पटक पटक ऊमाथि आक्रमण गरेको गर्न खोजे जस्तो त गर्छ, अनि त्यसको चाहिँ एडभान्टेज लिएर अर्कै मान्छेले उसको हत्या गर्छ कि यो मान्छेको रिसिपी भएर यसले नै मारेको भन्ने शङ्का ऊमाथि हुन्छ र उसले चाहिँ उन्मुक्ति प्राप्त गर्छ भनेर चाहिँ मार्न चाहिँ अर्कालाई मारेर आरोप ऊमाथि लगाउनु पनि हुन्छ। त्यस कारणले चाहिँ अर्जुन कार्कीज्यूको जुन श्रीमती वियोग जति उसलाई पीडा छ त्यतिकै चाहिँ विजयको बाउलाई उसको आफ्नो एउटा होनहार छोरा चाहिँ वियोग पनि होला। अब यहाँ चाहिँ अर्जुन कार्कीको पीडा मात्रको व्याख्या हुन्छन्, विजय चौधरीको बुवाको व्याख्या हुँदैन। र अर्को महत्त्वपूर्ण कुरा त के भन्दाखेरि मैले अर्जुन कार्कीलाई त के भन्छु भन्दाखेरि सरकारले, राज्यले कमसेकम श्रम मन्त्रालय र गृह मन्त्रालयले उसलाई गिरफ्तार गर्नुपर्छ। किन भन्दाखेरि उसले विजय चौधरी जस्तो एउटा गरिब परिवारको मान्छेमाथि श्रम शोषण गर्यो। श्रम शोषण किन गर्यो भन्दाखेरि उसलाई कुनै समयमा दाङमा कुनै कार्यालयको प्रमुख हुँदाखेरि म तेरो छोरालाई जागिर लगाइदिन्छु भनेर ल्याएको नानी हो, उसको घरेलु नोकर बनाउँछु भनेर भनेको भए सायद उसलाई पठाउँदा पनि पठाउँदै थियो होला, तर सरकारी जागिर लगाइदिन्छु भनेपछि त्यो प्रलोभनमा उसले उसको बुवाले पठाइदिए, तर उसलाई सरकारी जागिर नदिएर घरेलु चाहिँ एउटा कामदारको रूपमा राखियो। त्यो चाहिँ 16 आना ठग हो होइन।
ठग हो।
त्यस कारणले यो प्रसङ्गमा श्रम के अरे शोषण गरेको सन्दर्भमा उसलाई चाहिँ 6-6 वर्ष बिना तलब घरमा चाहिँ काम अराएर परिवारसँग भेट्न नदिएर एउटा मानसिक यातना दिएको चाहिँ सन्दर्भमा चाहिँ यो अभियोगमा चाहिँ अर्जुन कार्की चाहिँ गिरफ्तार हुनुपर्छ भन्ने मेरो मान्यता हो।
हजुरको मान्यता चाहिँ यो रहेको छ। हजुर, अब जस्तै यो ललितपुरको हाम्रो एसएसपी साहबले चाहिँ लगभग हामी अनुसन्धानको चाहिँ 95% सम्म पुगेका छौँ, लगभग हाम्रो अनुसन्धानको अन्ततिर छौँ भनेर एउटा अभिव्यक्ति पनि दिइसक्नु भएको छ। र कतिपय पब्लिकहरूले चाहिँ अर्जुन कार्कीलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्यो भन्ने खालको मागहरू पनि गरिरहँदा उहाँले चाहिँ कस्तो अभिव्यक्ति दिनुभएको छ भने बाहिर जस्तो खालको हल्ला जे भए पनि त्योसँग हाम्रो सरकार छैन, हामी आफ्नो काम गर्छौँ, कसले के भन्यो भन्ने कुराहरू नगर्दा हुन्छ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ होइन। किन अर्जुन कार्कीलाई चाहिँ किन अनुसन्धानको दायरामा ल्याइँदैन होला त? खास कारण के हुनसक्छ?
अब त्यही मैले पहुँचवाला होइन, अर्जुन कार्की आफै एउटा जुन अवकाश प्राप्त सचिव अथवा नेपाली सरकारको चाहिँ कर्मचारीमा सचिव पद पुग्नु भनेको पहुँचवाला मान्छे नै पुग्छ।
हजुर।
र अर्जुन कार्कीको पारिवारिक पृष्ठभूमि पनि त्यति साह्रो राम्रो भयो जस्तो हामीले बुझ्दाखेरि त्यति साह्रो राम्रो छैन। उहाँको चाहिँ पिताले पनि दुई तिनवटा श्रीमती राखेको होइन। अब अर्जुन कार्कीमाथि पनि शङ्का उत्पन्न भएपछि त होइन, अर्जुन कार्कीको पनि कस्तो कस्तो मानिसहरूसँग उसको चाहिँ फोन सम्पर्क हुन्थे होइन। अर्जुन कार्की पनि परस्त्रीसँग सम्पर्क थियो कि, अथवा अर्जुन कार्की र मुना कार्कीको बिचको चाहिँ सम्बन्ध नै अलि चिसिएको अवस्था थियो कि, अथवा मुना कार्की र चाहिँ विजय चौधरीको बिचमा कुनै त्यस्तो भनौँ न सम्बन्धहरू थियो कि जसको कारणले मृत्यु भयो। र लु विजय चौधरीले मृत्यु गर्यो भने मुना कार्कीलाई किन मृत्यु गर्यो? मुना कार्कीले भनेको कुरा चाहिँ उसले भनेको कुरा नमानेर मुना कार्कीको हत्या गरेको हो कि, अथवा मुना कार्कीले ऊमाथि धेरै पीडा दिएकोले हत्या गरेको हो कि, अथवा मुना कार्कीले नै अहिले त पुरुषले मात्रै स्त्रीमाथि चाहिँ के अरे यौन दुराचार गर्छ भन्ने त छैन। अहिले हामीले देखाएको छौँ महिलाहरूले पनि पुरुषमाथि चाहिँ यौन दुराचारहरू गरेको चाहिँ कहानी छ। कहीँ चाहिँ के अरे विजय चौधरी आफै मुना कार्कीको यौन दुराचारको शिकार त भएको छैन। त्यस कारण प्रश्नहरू जटिल छन्, प्रश्नहरू हजार उठेका छन् र अनुसन्धानको बिन्दुमा पुग्नको लागि यी सम्पूर्ण शङ्का उपशङ्काहरूलाई अथवा यी सम्पूर्ण उब्जेका प्रश्नहरूको उत्तर खोज्दै खोज्दै त्यसको उत्तर चाहिँ लिँदै लिँदै गयो भने हामी सही अपराधीमा पुग्छौँ। खालि एउटा सीसीटीभी फुटेजमा मुना कार्की भित्र किचनमा बसिरहँदाखेरि चाहिँ विजय चौधरी चाहिँ त्यसको पछाडि हिँडडुल गरिरहेको थियो भन्नेको आधारमा र पछाडिबाट खिचेको फोटो। आजकल त मान्छेको त रूप रङ एउटै, मान्छे आवाज एउटै निकाल्छन्, रबर चाहिँ मास्क लगाएर मान्छेहरूको अनुहार एउटै हुन्छन्, उसकै पोसाक लगाएपछि झन् उस्तै देख्छन् र पछाडिबाट आएको व्यक्ति विजय चौधरी नै थियो भन्ने कसरी देखियो कि सीसीटीभी फुटेजले अगाडिबाट खिच्नु पर्यो। तर सीसीटीभी फुटेजमा त्यही कुरा भनेको छ कि मुना कार्की उता के फर्केर चाहिँ केही पकाइराखेको, त्यति बेला विजय चौधरी उसको पछाडि यता र उता देखिएको भन्ने त पछाडिको दृश्य भयो। त्यसबाहेक अब अर्को कुरा के भन्दाखेरि कसरी कस्तो संयोग, राजदरबार हत्याकाण्ड हुँदाखेरि उसका नाति, उसका छोरी, उसका वीरेन्द्रका चाहिँ सबै चाहिँ परिवार त्यहाँ रहनु, अनि एकाध दुईका परिवार चाहिँ कोही पनि त्यहाँ नहुनु र भए पनि ऊ मृत्यु नहुनु। वीरेन्द्रको चाहिँ नाति पनि मृत्यु हुनु तर उसको चाहिँ कोही पनि मृत्यु नहुनु, त्यहाँ भएको पनि मृत्यु एकदम नहुनु र यदि एकाध दुईवटा भयो भने उसको पनि मृत्यु नहुनु। यो चिजले कहीँ यो सबै कुरो समायोजन गरेको त होइन। यो चाहिँ भवितव्य भन्दा पनि अब ड्राइभर किन भएन त्यहाँ, होइन? ड्राइभर त्यहाँ हुनुपर्ने थियो नि त, ड्राइभर त नानी पुऱ्याएर आइहाल्ने थियो, ड्राइभर नहुनु। त्यसपछि अर्का चाहिँ दुईवटा घरेलु कामदारहरू त्यहाँ नहुनु, अनि विजय चौधरीले जाने काम के भन्छ मुना मात्र हुनु, त्यो माथि कमल ओली जो एउटा अविवाहित चाहिँ महिला हो, जसले शिवजीसँग समेत मलाई चाहिँ पोइ पाउँ भन्ने चाहिँ गीत समेत गाएर एउटा विवाह एउटा चाहिँ कुरा गरेका छन्। उहाँले अर्को चाहिँ एउटा त्यत्रो चाहिँ एउटा चाहिँ मानिसले त्यस्तो जघन्य अपराध भएको ठाउँमा जहाँ दुईवटा मानिसको जघन्य चाहिँ मृत्यु भएको छ, त्यो ठाउँमा पुलिसको उपस्थिति बिना त्यो घटना घटेको चाहिँ स्थलमा किन एक्लै किन प्रवेश गर्यो त?
यो सवालमा चाहिँ कोमल वली चाहिँ उहाँको छिमेकी पर्नुहुन्थ्यो भन्ने कुरा आयो। त्यस पछाडि अलिकति त्यो अब मान्छे मरिरहेको स्थानमा अथवा के होइन त्यो अपरझटको केसहरूमा चाहिँ अब त्यो अलिकति अत्तालिएर पनि मान्छेहरू पुग्ने अवस्था हुन्छ। सायद यो सवालमा पनि कोमल वलीको चाहिँ यही पनि हुनसक्छ कि कतै।
कोमल ओली जस्तो एउटा चाहिँ बुझेको मानिसले दुईवटा ठिक छ, कोही मान्छे त्यहाँ झुन्डिरहेछ, आत्तिरहेछ, होइन छटपटाइरहेछ भने ल उसको जीवन रक्षाको लागि भनेर पनि जाने कुरा हो, होइन? अब दुईवटा मान्छे एकदम निश्चल ढङ्गले अलमोस्ट मृत्यु शैयामा मान्छे पुगेको जस्तो ढङ्गले एकदम निश्चल ढङ्गले बसेपछि त त्यहाँ त जीवन त छैन भन्ने कुरो देखियो। त्यो अपराधको लागि त्यहाँका चाहिँ के भन्छ प्रमाणहरू होला, हातको छाप होला, उसको खुट्टाका चाहिँ छापहरू होला होइन, त्यहाँ धेरै अपराधीले आफ्ना चाहिँ धेरै प्रमाणहरू छोडेको हुन्छन्। ती सबै प्रमाणहरूमा त्यसलाई चाहिँ प्रदूषित गर्ने। हिजो कोमल ओली नजाँदो हो त त्यो त अपराधीकै हुन्थ्यो नि त। त्यो त कोमल ओली पुगेपछि त्यहाँ त त्यो त सबै भोलि त कोमल ओलीको भए पनि उहाँ त जीवन रक्षाका लागि त्यहाँ गयो भनिदिएला। अब उहाँ के अरे हातमा चाहिँ लु के अरे मुना कार्कीको हातमा कोमल ओलीको हातको छाप फिङ्गरप्रिन्ट देखेला, कोमल ओलीजीले उहाँ मरेको छ कि बाँचेको छ भनेर चाहिँ त्यसपछि यता चाहिँ विजय चौधरीको चाहिँ त्यहाँ घाँटीमा पनि कोमल ओलीको हातको निशाना होला।
भनेपछि यो घटनासँग चाहिँ कोमल वलीको पनि केही कनेक्सन छ भनेर भन्नुभएको हो?
हो, कोमल होइन, भन्नको तात्पर्य चाहिँ मैले त्योभन्दा पनि महत्त्वपूर्ण के, कोमल ओलीले यस्तो जघन्य अपराध घटेको ठाउँमा प्रहरीको उपस्थिति बिना प्रवेश गरेर कि प्रमाणलाई प्रदूषित गर्ने काम गर्यो कि प्रमाणलाई नष्ट र दिग्भ्रमित बनाउने काम कोमल ओलीबाट भयो। अब त्यो सुनियोजित ढङ्गले भयो या त्यो भवितव्यले भयो, त्यो उहाँ आफैले जान्ने कुरा हो। तर हामीले झट्ट हेर्दाखेरि अपराधले छाडेका सबै प्रमाणहरूलाई प्रदूषित पनि भयो उहाँको प्रवेशले, र त्यो प्रमाणहरू एक किसिमको चाहिँ मेटिने अवस्थामा नै पुग्यो। त्यही कारण कोमल ओली जस्तो एउटा चाहिँ जिम्मेवार नागरिकबाट यस्तो खालको घटना हुनुहुन्न थियो। कोमल ओली चाहिँ उहाँको छिमेकी होस् होइन, अथवा अर्जुन कार्कीको हितैषी होस्, त्यसमा हामीले कुनै सरोकारको विषय भएन। त्यही कारण चाहिँ अर्जुन कार्कीजीको सन्दर्भमा यो मृत्युसँग परोक्ष रूपले सम्बन्धित र जीवित भनेको अर्जुन कार्की हो। र अर्जुन कार्कीलाई के अरे प्रहरीले बयान समेत लिने आँट गरेन, किनभने उहाँ पीडामा हुनुहुन्छ भनेर। कस्ता कस्ता पीडामा अपराध चाहिँ के अरे नभागोस्, उम्केर नजाओस् भन्नको लागि प्रहरीले तुरन्त सजगता अपनाउनु पर्ने थियो। कस्ता कस्ता बिमारी मान्छेले त उहाँ हस्पिटलको ओछ्यानमा गएर चाहिँ प्रहरीले बयान लिन्छ, कमसेकम उहाँहरूको एउटै उद्देश्य हुन्छ कि त्यो मान्छे अपराधी नउम्कोस् भनेर। त्यही कारणले अर्जुन कार्कीको चाहिँ तत्कालीन बयान त धेरै महत्त्वपूर्ण थियो नि त। तर अर्जुन कार्की पीडामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ भने त्यो दिन कि तिन अर्जुन कार्कीको बयानै लिएन। अनि यो सबैले गर्दाखेरि यो अनुसन्धानको श्रृङ्खलामाथि गम्भीर प्रश्न खडा भएको छ, गम्भीर प्रश्न।
हजुर, अब जस्तै यो
हिजो तपाईँलाई म उदाहरण दिन्छु है, जस्तै निर्मला पन्तको हत्यारा को हुनसक्छ भन्दा जनतालाई त्यो निर्क्यौल त निकाले नि, सरकारले त्यो निर्क्यौल जनताको आशयलाई बङ्ग्याएर उनीहरूलाई उन्मुक्ति दिने काम गर्यो। फेरि सरकार घुमिफिरी हुन्छ त जनताले जुन माथि चाहिँ शङ्का गरे त्यही व्यक्तिलाई अहिले आरोप अभियोग लगाइराखेका छन्। त्यही कारणले जनताहरू पनि आजकलका जनताहरू नि लाटा छैनन् होइन, उनीहरूले बुझिसकेको छ यहाँ चाहिँ सामान्य मृत अवस्थामा बसेको एउटा गरिब परिवारको विजय चौधरीलाई अभियोग थुपारेर कुनै मानिसलाई चाहिँ उन्मुक्ति चाहिँ सजाबाट उन्मुक्ति दिन खोज्यो कि भन्ने आशंका आम नेपाली जनतामा ऊ छ। मैले चाहिँ फेसबुकमा चाहिँ तपाईँलाई हेर्नु होला एउटा स्ट्याटस लेखेँ, त्यहाँ 99% मानिसहरू मैले अहिले जुन अभिव्यक्त गरेका छन् त्यो कुराहरूमा उहाँहरूको सहमति छ। अनुसन्धानको श्रृङ्खला फितलो भयो, अनुसन्धानमाथि गम्भीर प्रश्नहरू खडा भएको छ र सीसीटीभी फुटेजलाई मात्र आधार मानेर विजय चौधरीले सिङ्गो चाहिँ अपराधको चाहिँ के अरे अभियोग लगाउनु त्यो मुनासिब हुन सक्दैन।
हजुर हजुर
यसको एकदम सूक्ष्म ढङ्गले र स्वतन्त्र निकायबाट यसको पनि अनुसन्धान हुनुपर्छ भन्ने चाहिँ आम जनताको माग छ।
हजुर, अब यो सीसीटीभी फुटेजको कुरा गर्दाखेरि मृतक विजय चौधरीको बुवाले पनि त्यो सीसीटीभी फुटेज हेर्नु भएको थियो, उहाँलाई पनि देखाइएको थियो भन्ने कुरा छ र उहाँसँग चाहिँ उहाँले भन्नुभएको रहेछ कि त्यो सीसीटीभी फुटेज हेरेर मलाई चाहिँ मेरो छोराले त्यो हत्या गर्यो भन्ने लाग्दैन, स्पष्ट पनि छैन, क्लियर पनि छैन, मैले मेरो छोरा भनेर पनि चिनेको छैन भन्ने खालको अभिव्यक्ति दिनुभएको छ होइन। यो हिसाबले प्रहरी प्रशासनको यसमा कस्तो भूमिका हुनुपर्छ र कहाँनिर प्रहरी प्रशासन चुके जस्तो लाग्छ र किन चुक्दैछ जस्तो लाग्छ यहाँलाई?
प्रहरी प्रशासनले तत्काल यत्रो आम नेपाली जनताको चासोको विषय सीसीटीभी फुटेजलाई सार्वजनिक गर्नु पर्यो, त्यसको प्राविधिक रूपले त्यसको जाँच परीक्षण गर्नु पर्यो कि काहीँ त्यो सीसीटीभी फुटेज होइन मा देखेको व्यक्ति विजय चौधरी हो होइन भन्ने कुरा त प्रहरीले को चाहिँ सामान्य आँखाले देख्न सक्दैन। त्यो त प्राविधिक रूपमा होइन परीक्षा गरेर त्यसको चाहिँ अनुसन्धान गरेर त्यो पुग्नुपर्ने। मैले अघि नै भने नि, जस्तै के भन्छ दरबार हत्याकाण्ड हुँदाखेरि दिपेन्द्रको जस्तो अनुहार भएको त्यहाँ 3 जना थिए भन्ने मान्छे प्रहरीको मानिसहरूको पनि भनाइ छ।
हजुर
आजकलको जमाना हो, हेर्नुहोस्, आवाज निकाल्न सकिन्छ, अनुहारमा मास्क त्यस्तै मान्छे मास्क लगाएर आउन सकिन्छ होइन। त्यस कारणले मैले भने नि खालि त्यो फुटेजलाई मात्रै आधार मानेर चाहिँ नि विजय चौधरीलाई आरोपको चाहिँ नि अन्तिम निर्क्यौलको रूपमा निकाल्नु सकिँदैन। त्यो हत्यामा उसको संलग्नताको कुरा भोलि त्यो चाहिँ उसको मुना कार्कीको घाँटीमा उसको फुट ऊ थियो कि थिएन, बलात्कार गर्यो भने उसको मुना कार्कीको चाहिँ उसमा चाहिँ विजय चौधरीका ती चाहिँ उसका होला नि त रौँहरू होला, र्यालहरू अथवा के के होला। के आजकलको आधुनिक उसमा त त्यो सबै प्रमाण त सीसीटीभी फुटेज मात्रै नभएर अरू चाहिँ प्रमाणले पनि त्यो प्रमाणित हुनु पर्यो भन्ने कुरा हो।
हजुर,
सीसीटीभी फुटेज उसको बाबुलाई देखा भन्ने कुरा हो। सीसीटीभी फुटेज त मैले धेरै पटक हेरेको छु होइन। अब कति रिजुलेसन हाई भएको क्यामेरा खिचेको, कतिपय सीसीटीभी फुटेज मान्छे आगो गएको जस्तो देखेको छु, तर ठ्याक्क यही मान्छे भने यकिन गर्न पनि सक्दैन। त्यो पनि पछाडिको दृश्य कसरी यकिन गर्न सक्छ भन्नु।
भनेपछि यो चाहिँ यहाँको विचारमा चाहिँ यो चाहिँ एकदम रहस्यमय मृत्यु छ, यसको पछाडि धेरै कारक तत्त्वहरू छन् होइन भनेर भन्नुभयो।
एकदम
यहाँको अभिव्यक्तिबाट यो कुराहरू हामीले प्रष्ट थाहा पाएका छौँ। भनेपछि यसको दोषी चाहिँ को होला त, के भन्न चाहनुहुन्छ तपाईँले? अघि कोमल ओलीको पनि नाम लिनुभएको छ।
अहिले म ट्वाक्क जाने यो भनेर म भन्न सक्दैन, तर अनुसन्धानको दायरामा दुईटा मृतकहरू मुना कार्की पनि रहनुपर्छ, विजय चौधरी पनि रहनुपर्छ। त्यति मात्रै नभएर त्यो घटनासँग त परोक्ष सम्बन्ध भएको अर्जुन कार्की, मुना कार्कीको श्रीमान कि कमल ओली त्यो जघन्य अपराध घटेको घटनामा प्रहरीको उपस्थिति बिना प्रहरी जानकारी नगरेर प्रवेश गर्नु, यी सबै कुराहरू रहस्यमय छन्। जनताले यसको उत्तर खोजिरहेका छन् र यसको उत्तर चाहिँ प्रहरीले दिनुपर्छ।
हजुर
यो उत्तर अनि तिनवटा जना जुन नोकरहरूलाई एकै दिन चाहिँ कता गए, कता हराए होइन, त्यहाँ विजय चौधरी मात्रै किन रह्यो होइन, त्यहाँ चाहिँ त्यो ड्राइभर किन रहेन, अथवा ड्राइभर स्कुलको नानी पुऱ्याएपछि ऊ कहाँ कहाँ हराएको थियो, उसले रुद्रीपाठ गर्नु गएको छ अर्जुन कार्की कहाँ रुद्रीपाठ। त्यहाँ नम्बर 1 परोक्ष घटनासँग सम्बन्ध भएको हुनाले के अरे अर्जुन कार्की र कमल ओलीलाई पनि नियन्त्रणमा लिएर हुन्छन् कि कसरी हुन्छन्, उनीहरू पनि उसको पनि बयान लिनु पर्यो। यो जनताले जुन किसिमको आलोचना गरेको थियो आलोचनात्मक ढङ्गबाट नै उमाथि प्रश्न खडा गर्नु पर्यो। त्यसको अलावा अर्जुन कार्कीलाई चाहिँ मैले के भन्छु भन्दाखेरि एउटा गरिब परिवारको बच्चालाई जागिरी दिने प्रलोभन दिएर घरेलु कामदारको रूपमा यति वर्ष राख्नु उसको चाहिँ ठग श्रम शोषण हो। र अहिलेको नयाँ श्रम ऐन अन्तर्गत कुनै पनि व्यक्तिले कसैलाई लालाई फकाई कहीँ पठाउँछु भन्ने तर त्यहाँ नपठाए भने त्यो ठग अन्तर्गत उसको चाहिँ तुरुन्त 24 घन्टाभित्र गिरफ्तार हुन्छ। अहिले विदेशमा चाहिँ यो म्यान पावर एजेन्सीहरूलाई गिरफ्तार गर्ने त्यो उसले पैसा लिन्छ अथवा पैसा नलिए म तँलाई यहाँ पठाइदिन्छु ल यति पैसा चाहिन्छ भन्छ, त्यहाँ नपठाएपछि उसलाई के गर्छ, ठग मुद्दामा गिरफ्तार। अर्जुन कार्कीको गिरफ्तारी चाहिँ एउटा श्रम शोषण र ठगी मुद्दामा गिरफ्तार हुनुपर्छ। अर्को यो घटनासँग यो चाहिँ दुईवटा जना मान्छेको जुन एउटा हत्या भएको छ यो घटनासँग परोक्ष रूपमा सम्बन्ध भएको अर्जुन कार्की पनि हो। अर्जुन कार्कीबाट पनि यी सबै कुराको बारेमा एकदम विश्वसनीय उहाँबाट यो घटना घटेको होइन भन्ने प्रमाण नजुटेसम्म उहाँले पनि शङ्का घेराभित्र राखेर कमसेकम थुनामा राखेर यसको अनुसन्धान हुनुपर्छ भन्ने हाम्रो माग।
हजुर, अब यहाँले अघि पनि भन्नुभयो होइन, मैले स्ट्याटस पनि अपडेट गरेको थिएँ अर्जुन कार्कीको बारेमा अथवा यो घटनाको बारेमा भनेर भन्नुभएको छ होइन।
हजुर,
अब तपाईँ एउटा पब्लिक फिगर भएको नाताले तपाईँले त्यो कुराहरू केही बुझेर नि लेख्नुभएको होला होइन, तर अब कति तपाईँको त्यो स्ट्याटस तपाईँले अपडेट गरिरहँदाखेरि कतिको यो पनि बुझाइ हुनसक्छ कि तपाईँको चाहिँ उहाँसँग केही राजनैतिक केही रिसिबी, व्यक्तिगत रिसिबी पनि हुन सक्थ्यो कि भन्ने खालको त्यो आङ्कलन पनि गर्ला नि त तपाईँले यस्तो लेखिसकेपछि चाहिँ के भन्नुहुन्छ यसमा?
अर्जुन कार्की र मेरो पारिवारिक सम्बन्ध पनि छैन।
हजुर
अर्जुन कार्कीले मैले साँच्चै भनौँ देखेको पनि छुइनँ होइन। उहाँ दोलखा जिल्लाको, म सोलुखुम्बु जिल्लाको। उहाँ सानेपामा बस्नुहुन्छ, म चाहिँ बौद्धमा बस्छु।
हजुर
भनेपछि अर्जुन कार्कीको के अरे राजनीतिक पृष्ठभूमि मलाई के हो मलाई थाहा पनि छैन। तर यो घटना सम्बन्धी म धेरै दिनसम्म मौन रहेँ। मैले खास नर्मली जल्दो बल्दो तातो घटना बारेमा आफ्ना अभिव्यक्तिहरू, आफ्नो विश्लेषणहरू म राख्ने गर्दछु। तर यो घटना घटेको चाहिँ करिबन हप्ता दिनसम्म मैले यसको बारेमा कुनै स्ट्याटस मैले लेखिनँ। तर जब सिङ्गो अनुसन्धानमा चाहिँ ठुलो गम्भीर प्रश्न खडा भयो र सार्वजनिक स्थानहरूमा, सार्वजनिक कार्यक्रमहरूमा जाँदाखेरि जनताहरूको चाहिँ आशंका जब मैले सुने, योलाई उजागर गर्नुपर्छ।
कमसेकम अर्जुन कार्कीले श्रम शोषण र ठगीमा उसको चाहिँ गिरफ्तारी हुनुपर्छ र यो एउटा सीसीटीभी फुटेज, त्यो पनि पछाडिबाटको दृश्य, कैद गरेको दृश्यलाई अनुमान लगाएर त्यसको आधारमा चाहिँ विजय चौधरीले हत्यारा बनाइनुहुन्न। यसो गर्यो भने मृत चाहिँ माथि सबै आरोप थुपरेर विगतमा ठुला ठुला चाहिँ अपराधीहरूले उन्मुक्ति प्राप्त गरे, त्यसको श्रृङ्खला यहाँ दोहोरिन सक्छ भन्ने मेरो पहिलो आशंका हो र त्यही कारण मैले यो कुराहरू पनि के अरे आफ्नो फेसबुक स्ट्याटसमा लेखेँ।
हजुर, अब अन्ततिर पनि छौँ होइन, तपाईँलाई कस्तो लाग्छ यो घटनाको निष्पक्ष तरिकाले छानबिन होला कि नहोला, अथवा तपाईँले भनेको जस्तै विजय चौधरी चाहिँ एउटा पीडित हो भने अब उसले न्याय पाउला कि नपाउला, यो घटनाको अन्त्य चाहिँ कसरी होला, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
ओ मलाई अहिलेसम्म प्रहरीहरूले जुन प्रारम्भ गरेको अनुसन्धान, यो असाध्यै नाटकीय अनुसन्धान भइराखेको छ।
हजुर हजुर,
अघि नै मैले भनिहालेँ होइन, नाटकीय अनुसन्धान भयो बाबा।
यो नाटकीय नै छ यहाँको लागि।
एउटा चाहिँ सीसीटीभी फुटेज बाहेक अरू चिजलाई त्यहाँ चाहिँ वीर्य छ भनेर छ, त्यो वीर्यलाई उसले जाँच्दै नजाँचिकन आत्महत्या गर्ने मान्छेको यो के अरे चाहिँ लिङ्गबाट वीर्य चाहिँ स्खलन हुन्छ भनेको छ। भएन उता चाहिँ त्यो के अरे मुना कार्कीको चाहिँ महिनावारीको रगत चाहिँ यता टाटा यता अन्त ठाउँमा पनि देखिया छ भन्छ। त्यही कारणले मैले भने नि प्रश्न त उब्ज्यो नि त। महिनावारी हुँदा महिनावारी जुन परिवारमा जुन परिवारको स्त्री महिनावारी हुन्छ उसले त भान्सा कोठामा त प्रवेश गर्दैन, खानासाना पकाउँदैन। मुना कार्कीले कसरी खाना पकाउनु त्यहाँ गयो? र श्रीमती चाहिँ के अरे महिनावारी भएपछि श्रीमानले पनि मन्दिरमा जानुहुन्न भनेपछि ल मन्दिरमा गयो अरे। प्रहरीले भन्नु पऱ्यो त्यो दिन चाहिँ अर्जुन कार्की पशुपतिमा गएको देखिन्छ, फलाना पण्डितसँग यति घन्टा रुद्री पाठ रुद्रीको पूजा गरेर फर्केको देखिन्छ त भन्नु पऱ्यो नि। यो बारेमा त प्रहरी त मौन छ। जनताले सोध्न चाहेको प्रश्नको उत्तर प्रहरी दिइराखेको छैन। अनि प्रहरी आफै आफ्नो कुराहरू फटाफट राख्दै गइरहेछ। अब वीर्यको कुरा उठ्यो, वीर्य हुन्छ भने चाहिँ उसले अनुमान भनिदियो, त्यो साधारण एउटा जुन आत्महत्याको उस छ नि त्यो भनिदियो। तर त्यो वीर्य चाहिँ आत्महत्या गर्दा निस्किने स्खलन भएको वीर्य थियो कि साँच्चै उनीहरूको बिचमा चाहिँ यौन सम्पर्क हुँदाखेरि स्खलन भएको वीर्य थियो, त्यो त प्रहरीले त अनुमान त होइन, त्यो त परीक्षा नै गर्न सकिन्छ नि त। त्यही कारणले यस्ता धेरै प्रश्नहरू छन्। अब यहाँ फेरि यो यस्तोमा जहिले पनि यो यस्तो घटनामा हुन्छ नि, एउटा असाध्यै उच्च वर्गका मानिस, एउटा चाहिँ असाध्यै गरिब परिवारको भइसकेपछि मानिसहरूमा त्यसपछि शङ्का उत्पन्न हुन्छ। अब देख्नुभयो नि त 33 किलो सुनमा ती ससाना चाहिँ भुरा भाँडाबुढी चाहिँ पात्राहरूलाई चाहिँ हत्केडी लगाए मार्ने काम भए। त्यसको मूल नायकहरूको चाहिँ उन्मुक्ति प्राप्त गरेको छ। र विगतको यो कथालाई आत्मसात गर्दाखेरि अहिलेको आम नेपाली जनताको पनि ठुलो आशंका के छ भने एउटा गरिब परिवारको विजय चौधरीमाथि सबैजना अभियोग र आरोप थुपरेर अनि शक्तिशाली अपराधीहरू चाहिँ ले उन्मुक्ति प्राप्त नहोस्, कमसेकम मुना कार्कीको चाहिँ आत्माले पनि शान्ति प्राप्त हुन सक्दैन, विजय चौधरीको आत्माले शान्ति प्राप्त हुन सक्दैन। सही अपराधीलाई कठाघरमा ल्याउँ, प्रमाणसहित ल्याउँ, कसैले अनुमान गरेको भरमा, कसैको चाहिँ व्यक्तिगत विश्लेषण भन्दा पनि त्यहाँ प्राप्त फोरेन्सिक एक्सपर्ट भन्छ नि, त्यहाँको चाहिँ मौजुदा प्रमाणलाई उ गरेर होइन, भएन सिबिआईले चाहिँ त्यसको इन्भेस्टिगेसन गर्नु पर्यो। यत्रो चाहिँ सनसनी मचाएको छ, सिङ्गो चाहिँ नेपाली जनता यसको बारेमा चिन्तित छन्। त्यस कारणले चाहिँ म यो ढङ्गले हुनुपर्छ भन्ने मेरो चाहिँ माग हो। र त्यही सन्दर्भमा मैले आफ्नो चाहिँ त्यो चेतना, त्यो चाहिँ जागरण, त्यो दबाब राज्यलाई पनि पुगोस् भनेर पनि मैले फेसबुक आफ्नो स्ट्याटस लेखेको।
हस् सर, एकदमै अमूल्य समय दिनुभएको छ र यो एउटा सामाजिक मुद्दा पनि हो, सामाजिक घटना हो र सचेत नागरिकले यसरी बोलिदिनु भयो भने त्यसले केही न केही यो घटनामा प्रभाव पार्छ भन्ने हामीले विश्वास गरेका छौँ।
एकदम। अब अहिले यो प्रसङ्गमै हेर्नुहोस्, अब अहिले के अरे यता निर्मला पन्तको चाहिँ हत्या के अरे बलात्कारी गिरफ्तार नहुनु, यता चाहिँ के अरे विजय चौधरीमाथि चाहिँ आरोप गरेर चाहिँ अरू सबैले चाहिँ अरू अपराधी खोज्नेतिर राज्य नजानु, अनि यता चाहिँ रोशनी शाहीमाथि बलात्कारको अभियोग लगाएको सभामुखलाई चाहिँ जुन किसिमको सफाइ पाइयो नि, यो सबै चिजले के हुन्छ भन्दाखेरि जो शक्तिशाली छ उसले कानुन आफ्नो नियन्त्रणमा लिन्छ कि भन्ने आशंका अब चाहिँ मानिसमा पैदा भएको छ होइन। चान्चुने चाहिँ मानिसहरूले न्यायालयमा पनि अब न्याय नपाउने हो कि भन्ने एउटा चिन्ता बढेको छ।
यहाँ पब्लिकको जनताको त्यो खालको आशंका बढेको छ।
त्यो चिन्ता भएको छ। त्यही त्यो चिन्तालाई दूर गर्ने हो भने प्रमाणलाई आधार मानेर होइन, अब सभामुख त्यहाँ गएको भन्ने कुरा सबलाई थाहा थियो।
उहाँ आफ्नो सुरक्षा गार्डलाई पनि बाहिर राखेर उहाँ एक्लै त्यहाँ जानुभयो, उहाँले त्यहाँ जाने मादक पदार्थ सेवन गर्नुभयो, उहाँहरूको बिचमा अलिकति घम्साघम्सी भयो भन्ने कुरा त पीडित पक्षले पनि त जाहेरी दिएको छ नि त। पीडित पक्षको चाहिँ जाहेरीलाई चाहिँ बदल्ने चाहिँ बाध्यता बनाइयो। पीडित त्यो अब यस्तो के प्रमाणलाई बाङ्ग्याउने टिङ्ग्याएर चाहिँ मुद्दालाई कमजोर बनाएर अनि शक्तिशाली व्यक्तिहरूलाई उन्मुक्ति दिँदै जाने हो भने यो देशका महिलाहरूले आफ्नो रक्षाका लागि कसलाई गुहार? त्यस कारणले यो पनि नहोस् भन्ने हाम्रो चाहना हो।
हस् त सर, एकदमै अमूल्य समय दिनुभएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, एकदम धन्यवाद।